मैले चाहिँ त्यो काठमाडौँबाट फर्कदाखेरि हाम्रो रोशी खोलामा 9 जना गाडीलाई बगायो, दुईटा टिपर र एउटा चाहिँ जनकपुरको गाडी बगायो फ्यामिली समेत। अनि बल्ल बल्ल बिहान बेल भोलि बिहान चाहिँ हामीलाई डोजरले उद्धार गरियो 50-60 जनालाई। अनि फेरि उहाँबाट पारीपट्टि ल्याउँदाखेरि डोजरवालाले 4000 रुपियाँ लियो प्रति गाडी, 7वटा गाडी थियो, 28,000 रुपियाँ असुलेर दिए। उहाँबाट फेरि पैदल हिँड्दाखेरि ओह्रालो उकालो डाँडा डाँडामा आयो। अनि हामीलाई भकुण्डो मेडेसीको मेयर साहेबले अनि दबाई पनि दियो, च्याउ दियो, पानी दियो, बिस्कुट दियो। अनि फेरि नगरपालिकामा लगेर भात तरकारी खुवाए अनि सुहाए। फेरि सुबेरे हामी 7 बजे पैदल हिँडेर पहिरो पार गरेर चाहिँ त्यो काभ्रे भन्ज्याङ पुग्यो। उहाँ पुगेर पुलिसवालाले फेरि उद्धार गरेर धुरीखेल बस अड्डा पुगायो। उहाँबाट आफ्नो डेरा गयो, कोठा गयो। अनि आज फेरि हिजो आएर चाहिँ त्यो गाडी चाहिँ त्यो रोशी खोलाको ट्रक र तपाईँको यो।